पछिल्लो जनगणना अनुसार सन् 2011 देखि 21 को बीचमा नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको थियो? यो क्वेसन अस्ति भर्खरै नायब सुब्बामा सोधिएको क्वेसन हो र यसमा म्याक्सिमम साथीहरूलाई अप्सन ए र सीमा कन्फ्युजन भयो होला। अप्सन एमा के छ साथीहरू? 1.35%, अप्सन बीमा 2.25%, अप्सन सीमा 0.92%, अप्सन डीमा 1.56%। यसको सही एन्सर के हुन्छ साथीहरू? भिडियो पज गरेर कमेन्ट गर्नुहोला। अब यसको सही एन्सरको बारेमा भन्नुपर्दा साथीहरू अप्सन सी 0.92। यहाँ क्वेसनमा स्पष्ट छ क्या, पछिल्लो जनगणना भनेको कति हो जनगणना हो त? 12औं जनगणना हो कि नै? 12औं जनगणना। यसको अन्तिम नतिजा हामीले कहिले प्राप्त गरेको छौँ त? 2079 साल चैत्र 10 गते हो। पछिल्लो जनगणना या त 2078 सालको जनगणना अनुसार कुरा एउटै। जस्तै यो 2011 भनेको कहिले हो त साथीहरू? 2068 र यो 2021 भनेको 2078 हो। यो 68 र 78 को बीचको नतिजा हामीले अस्ति 2079 साल चैत्र 10 गते प्राप्त गरेको छौँ हो। त्यो अनुसार पनि के त साथीहरू, यसरी पनि तपाईहरुले के बुझ्नु पर्यो त 2011 र 2021 भनेको भर्खरै यो 12औं जनगणनाको कुरा भइरहेछ हो। यसरी बुझ्नु पर्यो साथीहरू। यहाँ चाहिँ धेरैजनालाई 2011 र 2021 भनेको 2058 देखि 68 को हो कि भनेर त्यस्तो मनमा आयो होला, तर एक्चुअलमा त्यो होइन साथीहरू। त्यो भनेको 11औं जनगणना हो, यो चाहिँ 12औं जनगणना। यसरी पनि हल्का चाहिँ लोकसेवा क्वेसन झुक्क्याएर सोधेको छ, तर यहाँ चाहिँ पछिल्लो जनगणना भनेर सोधिसकेपछि हामीले के बुझ्नु पर्यो त? पछिल्लो जनगणना भनेको 12औं जनगणना। त्यही भएर यसको सही एन्सर के हो त साथीहरू? 0.92% हो। 11औं जनगणना अनुसार सोधेको भए, 11औं जनगणना अनुसार सोधेको भए अनि मात्रै यो एन्सर हुन्थ्यो हो। यस्तै सामान्य ज्ञान रिलेटेड कन्फ्युजन टाइपको भिडियोहरूको समाधानको लागि पम्पा एजुकेसन पेजलाई फलो गर्नुहोला, यो रिल्सलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। हस् त, धन्यवाद। परीक्षार्थीको आवाज पम्पा।